आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ लेट्स टकमा। हामी सदा झैँ यही समयमा चाहिँ कुनै न कुनै क्षेत्रमा रहेर आएका एक विशेष व्यक्तिसँगको कुराकानीलाई जोड्दै आइरहेका छौँ र आज पनि हाम्रो पाहुना आज हुनुहुन्छ जो चाहिँ माधव गौतम हुनुहुन्छ। हेल्पिङ हेल्थ पोलिक्लिनिक भनेर उहाँले सञ्चालनमा ल्याइरहनु भएको छ। आज हामी माधव गौतमसँग चाहिँ कुराकानी गर्नेछौँ। यही स्वास्थ्यसँग सम्बन्धित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा माधव गौतम आइसक्नु भएको छ। स्वागत गर्दैछु माधव सर यहाँलाई।
धन्यवाद।
आराम सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
कसरी समय बिताउँदै हुनुहुन्छ आजकलको?
मेरो व्यस्तता त यो स्वास्थ्य क्षेत्रमा लगभग 2005 देखि नै हो। लगभग अहिले 10 देखि 12 वर्षको अन्तरालमा यो दौडिराखेको छ हेल्पिङ हेल्थ पोलिक्लिनिक। यसैसँग सम्बन्धित रहेर विभिन्न सबभन्दा सुरुको पाटो मैले वैदेशिक रोजगारको क्षेत्र अँगालेँ। वैदेशिक रोजगार क्षेत्रमा जो कामदारहरू विदेशमा जान्छ तिनीहरूको हेल्थ स्वास्थ्य परीक्षण गर्ने हिसाबले एउटा यो स्थापना भयो। त्यो स्थापना कालदेखि नै लगभग लगभग नेपालमा जो वैदेशिक रोजगार क्षेत्रमा स्वास्थ्य परीक्षण गर्ने मेडिकलहरू अथवा पोलिक्लिनिकहरू मध्येबाट हामी अलिकति उत्कृष्टको दाँजोमै परिराख्यौँ र त्यो अलावा अब भएन है। अब चाहिँ यो नाम हाम्रो हेल्पिङ हेल्थ छ, त्यसले गर्दाखेरि अब बिरामीहरू जो चाहिँ स्वास्थ्य उपचारबाट कतिपय चाहिँ प्राइभेट सेक्टरमा महँगो हुने, त्यसले गर्दा यसलाई चाहिँ अलिक सहज बनाएर यसलाई अझ सस्तो गर्ने र आफ्नै घर आँगनमा चाहिँ होस्। हामीले जहाँ हेल्पिङ हेल्थ स्थापना गरेका छौँ जो अहिले मैदीमा छ, त्यही क्षेत्रका बासिन्दालाई अलिकति पहुँच पुगोस् र आफ्नो सेवा आफूलाई चाहिँ जुन बिरामी परेको विषयमा नजिकै आएर स्वास्थ्य सेवा लिन पाउन्, ताकि उनीहरू हस्पिटल जानु नपरोस् कि अवेरनेस अगाडि नै होस्।
भनेको समग्र रूपमा भन्नुपर्दाखेरि यही हेल्पिङ हेल्थमा चाहिँ तपाईँ व्यस्त हुनुहुन्छ, यसैलाई समय दिइरहनु भएको छ।
एकदम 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 एकदम।
कति भयो तपाईँ यो क्षेत्रमा लागि पर्नु भएको?
लगभग 12-15 वर्ष जति भयो, एक दशक लगभग बितिसकेका।
निरन्तर यही क्षेत्रमा लागि परिरहनु भएको छ होइन?
हजुर हजुर।
अब तपाईँ 12-15 वर्ष अगाडिदेखि यही स्वास्थ्यसँग सम्बन्धित मा रहेर काम गर्दै आइरहनु भएको छ होइन? तपाईँले किन यही क्षेत्रलाई नै रोज्नुभयो? अरू पनि त थिए होला नि तपाईँसँग अप्सनहरू।
अब यस्तो छ, म जब लगभग 2000 नेपाली ठ्याक्कै 2056 सालदेखि यो हेल्थ लिएर मैले एडतिर गएँ। मैले लगभग लगभग एडमा बिएड हेल्थमा पढिसके पछाडि त्यसपछि हेल्थ सम्बन्धी अलिकति चासो र मलाई जिज्ञासा रह्यो। त्यही सिलसिलामा म यो व्यवसाय, हेल्थ व्यवसायमा जो चाहिँ वैदेशिक रोजगारको यो विदेश जाने कामदारहरूको चाहिँ मेडिकल गर्ने क्षेत्रमा पसिसकेपछि मलाई अरू व्यवसायतिर लाग्न मन लागेन र यही क्षेत्रमा भिज्दै गयो र जसले गर्दाखेरि अब मेरो चाहिँ एउटा पाटो यही नै रहोस् र यही स्वास्थ्य क्षेत्रलाई अँगाल्छु भन्ने मनाशयका साथ र जिज्ञासा बढ्दै जाँदाखेरि यसको क्षेत्रहरू बढाउँदै जाँदाखेरि अहिले चाहिँ सेवाहरू पनि बढाउँदै गएर अब यो यही पेसामा चाहिँ निरन्तर लागिरहेको छ।
भनेको फाइदा देख्नुभयो यो क्षेत्रमा, कसरी बुझौँ?
होइन होइन होइन, यो चाहिँ दुईटा कुराहरू हुन्छन्। एउटा मान्छेलाई सन्तुष्टि कसरी हुने है, पैसा कमाउनकै लागि अथवा चाहिँ कुनै इन्कम गर्नकै लागि हरेक किसिमका पेसाहरू छन्, तर मान्छेको एउटा सन्तुष्टि पनि महत्त्वपूर्ण कुरा हो र कुन पेसाबाट आफू सन्तुष्टि हुने र पहिलो कुरा पैसालाई प्राथमिकता दिने अथवा पैसा सँगसँगै समाज सेवा अथवा चाहिँ एउटा चाहिँ समाजमा रहेको कुन चाहिँ सेक्टरमा लागेर चाहिँ आफूलाई कुन सेवामा आफू चाहिँ तलिन रहिसकेपछि सन्तुष्टि मिल्छ त, त्यो सन्तुष्टि मिल्ने विषय चाहिँ मलाई स्वास्थ्य क्षेत्र रह्यो र प्लस फेरि सेवा गरेपछि केही मेवा त हुन्छ नै। त्यसले गर्दा जुन अरू क्षेत्रमा यो कायापटल हुने किसिमका विभिन्न किसिमका व्यवसाय छन् जो चाहिँ 2-4 महिना 2-4 वर्ष गरिसकेपछि एक खालको फड्को मार्ने त्यस्ता किसिमका चाहिँ औद्योगिक क्षेत्रदेखि लिएर हरेक किसिमका व्यवसाय छन्, तर यो फरक पाटो रह्यो। यो चाहिँ कस्तो भने जनतालाई सेवा दिने र त्यसबाट लगभग लगभग यसको कति लाग्ने, के लाग्ने, उपचार गर्दा कति खर्च हुने र भन्ने कुराहरू लगभग लगभग पुरा जनतालाई थाहा हुने विषय र थाहा हुने सेक्टर भयो। त्यसले गर्दाखेरि हामी कम मेवा बढी सेवाको हिसाबले म यसैमा सन्तुष्टि रहन सक्छु भन्ने हिसाबले म यसैमा तल्लीन रहेको छु।
भनेको बढी सेवा दिएर
कम मेवा।
कम मेवा चाहिँ यहाँले पाइरहनु भएको छ यसो भनौँ।
एकदम।
अब के छ त अहिले यो क्षेत्रको अवस्था चाहिँ?
यो बडो विडम्बना, यो एकदम चाहिँ यो अहिलेको स्थितिमा बडो राम्रो क्वेसन गर्नुभयो। हाम्रो देशमा स्वास्थ्यको स्थिति बडो नाजुक अवस्थामा छ। सहरी क्षेत्रभन्दा अलिकति म बाहिर जाउँ। सबभन्दा फर्स्ट सरकारले एउटा पिएचसी प्राइमेरी हेल्थ सेक्टर भनेर लगभग 2-4 वर्ष अगाडि होला, बढी भयो भने 5-7 वर्ष भयो होला, प्रत्येक गाविसमा अथवा प्रत्येक इलाकामा एउटा पिएचसी चाहिँ को अवधारणा ल्यायो। त्यो पिएचसीमा एउटा एमबिबिएस डाक्टर रहनुपर्ने र अरू त्यहीसँग सम्बन्धित अरू चाहिँ याचीदेखि लिएर स्टाफ नर्सदेखि लिएर सिएमए हरेक स्टाफहरू रहनुपर्ने र दुर्गम क्षेत्रमा यसले चाहिँ राम्रो समेट्छ भनेर अवधारणा ल्यायो। तर विडम्बना के छ भने तिनै पिएचसीमा अहिले सबै पिएचसीमा डाक्टर पुगेको अवस्था छैन। पुगे पनि हाजिर चाहिँ त्यहाँ चाहिँ गर्ने, आफ्नो तलब पकाउने र डाक्टर साहबहरू चाहिँ काठमाडौँमै बस्ने अथवा सहर उन्मुख भएको अवस्था छ। र यसलाई सिर्नको लागि राज्यले प्राइभेट पार्टनरसिप गर्न सक्थ्यो, तर त्यो गरिसकेको अवस्था छैन। र स्वास्थ्य बिमाको कुरा त यो पछाडि कुरा रह्यो है। तर प्राइभेट पार्टनरसिप मैले यो माने भन्दैछु र हाम्रो जस्तो पोलिक्लिनिक हामीले अहिले जो हेल्पिङ हेल्थ पोलिक्लिनिक भनेर जुन किसिमको चाहिँ एउटा सिर्जना गरेका छौँ, यस्ता किसिमका पोलिक्लिनिक भनेको लगभग लगभग पिएचसी भन्दा माथिल्लो लेभलको हो। हामी दावा गर्छौँ पिएचसी भन्दा माथिल्लो लेभलको, जो हाम्रो तपाईँ आफै आएर पनि हाम्रो चाहिँ पोलिक्लिनिकमा भिजिट गर्न सक्नुहुन्छ। लगभग 27-28 जना डाक्टर साहबहरू हुनुहुन्छ। विभिन्न किसिमका हामीले सेवा दिएका छौँ र जुन जसको नाम छ त्यस्तै कामको हामीले चाहिँ एउटा एक खालको चाहिँ भिजन एउटा तयार गरेका छौँ। र यस्तो किसिमको सेक्टरमा कम्तीमा मान्छेले सामान्य रोग लाग्दैमा फेरि हस्पिटल दौडिहाल्नु नपर्ने, चाहिँ जनताले त्यसलाई पनि चाहिँ निःशुल्क स्वास्थ्य सेवा पाउने र कसरी पाउने त भन्दाखेरि प्राइभेट पार्टनरसिप र सरकार राज्यले गर्नु पर्यो र त्यसलाई पनि सामुदायिक बनाउनु पर्यो। त्यस्तो किसिमको एउटा चाहिँ खाका राज्यले दिनु पर्थ्यो र त्यही प्राइभेटबाट सेवा लिँदाखेरि पनि उनीहरू निःशुल्क पाउनु। हाम्रो मैले बुझेको, मैले अहिले यो 10-12 वर्षदेखि जुन किसिमले म यो निरन्तर रूपमा स्वास्थ्य क्षेत्रमा लागेको छु, प्राइभेट सेक्टरलाई पार्टनरसिप, एउटा प्राइभेट पार्टनरसिप लिएर तपाईँको चाहिँ त्यस प्राइभेटबाट पनि निःशुल्क जनताले सेवा पाउने एक खालको खाका राज्यले ल्याउनु पर्थ्यो भन्ने मलाई लाग्छ, पर्थ्यो भन्ने मलाई लाग्छ, त्यो छैन।
त्यो अवधारणा बनाउनु
र जसले गर्दाखेरि एका दुई संस्था, दुई चारवटा संस्था भलै सबै राम्रै होलान् र कतिपय संस्थाले नाफामुखी पनि हुँदै गएको छन् र नाफामुखीले गर्दाखेरि जस्तो एक हप्ता खानुपर्ने औषधि 2 हप्ता बढाइदिने, जस्तो खानु नपर्ने औषधि खुवाइदिने, अब भिटामिनको नाममा चाहिँ औषधि बढिराखिदिने, यी यावत कुराहरूले गर्दाखेरि यो बिजनेस अलिकति मुनाफा
मूलक क्षेत्र भयो।
मूलक क्षेत्र भयो नभनौँ, त्यतातिर ढल्क्यो। र यो ढल्किन नदिन त एउटा राज्यको संयन्त्र यो सेक्टरमा बलियो गरी उभिनु पर्थ्यो, त्यो बलियो गरी उभिन सकेको अवस्था छैन।
भनेको अब पोलिक्लिनिकहरूले प्रायः जसो हामीले देखे अनुसार, तपाईँले विश्लेषण गरे अनुसार होइन, जस्तो व्यवसायमुखी भएर गयो र जस्तो औषधि एक हप्ताको सेवन गर्नुपर्ने ठाउँमा 2 हप्ता, किन भन्दा व्यावसायिक भइसकेपछि त व्यावसायिक तरिकाले हेरिने भइयो होइन, भनेको बिक्री वितरण बढी हुन थाल्यो, त्यो छ अवस्था। र सरकारले के गर्न चाहिँ सक्नु पर्थ्यो त तपाईँको विचारमा?
अब ठ्याक्कै यहाँले भने जस्तै सबै पोलिक्लिनिक अथवा सबै मेडिकल सेन्टर अथवा सबै स्वास्थ्य संस्था नाफामुखी नै छन्, सेवामुखी छैनन् भन्ने कुरा चाहिँ म सहमत छैन होइन। तर केही हदसम्म चाहिँ यस्ता छन्, किनभने एउटा नाफामुखी केही हदसम्म चाहिँ छ। यसलाई चिर्नको लागि राज्यले के गर्नु पर्यो भने जस्तो जसरी पिएचसीलाई राज्यले औषधि दिन्छ फ्रीमा, त्यसरी पोलिक्लिनिकहरूलाई पनि फ्रीमा औषधि दिनु पर्यो, जहाँ कि जनताहरू आएर निःशुल्क औषधि सेवन गर्न पाउन्। त्यसै गरी जस्तो ओपिडी फीहरू हुन्छ, के अरे स्टाफ नर्सहरू त्यहाँ हरेक किसिमका चाहिँ उपकरणहरू हुन्छन्, तिनीहरूमा ट्याक्स फ्री गरिदिने र यो जुन अहिले राज्यले 5% ट्याक्स लिएको छ यसलाई पनि मिना गरिदिने र कमभन्दा कम मूल्यमा एक खालको अवधारणा बनाएर त्यो क्षेत्रका जनताले त्यो पोलिक्लिनिकमा गएपछि नितान्त सरकारी जस्तै अथवा सेवामुखी सम्झियोस्, त्यो गराउनको लागि एक खालको बजेटको व्यवस्था पोलिक्लिनिक अथवा स्वास्थ्य संस्थालाई गरेर एउटा सामुदायिक चाहिँ सेवामा उत्तरदायित्व रहने गरी बनाउन एउटा अवधारणा ल्याउन सक्छ, राज्यले गर्न सक्छ, जहाँ कि तपाईँको चाहिँ त्यो क्षेत्रमा रहेका, त्यो स्वास्थ्य संस्था भएका क्षेत्रमा रहेका पब्लिकलाई चाहिँ न्यून शुल्कमा गुणस्तरीय सेवा दिन सकोस्। र त्यो चिज चाहिँ अहिले राज्यतर्फबाट भइरहेको अवस्था छैन, जसले गर्दाखेरि हरेक कुरामा तपाईँको चाहिँ आज हामीले 2 रुपियाँमा दिनुपर्ने सेवा 10 रुपियाँमा दिन बाध्य छौँ, त्यो राज्यले गराएको। तैपनि हेल्पिङ हेल्थ पोलिक्लिनिक चाहिँ हामीले स्पष्टै भन्नुपर्छ, जस्तो नाम त्यसै गरी जुन अरू प्राइभेट स्वास्थ्य संस्था जुन छन् तिनीहरूभन्दा केही न केही हामीले चाहिँ गुणस्तरमा पनि धेरै
भनेको मतलब यो भनेको सरकारले गर्न सक्ने र गर्न चाहिँ पर्थ्यो भन्ने तपाईँको यो जुन यो पार्ट छुट्टै पाटो भयो होइन?
होइन गर्न सक्ने र पर्थ्यो भन्दा पनि जसरी पिएससीलाई उसले चाहिँ स्टाफहरूलाई म्यानेज गरेर तलब खुवाउन सक्छ, जसरी तपाईँको चाहिँ औषधिहरू चाहिँ पिएससी सेन्टरहरूलाई राज्यले पठाउन सक्छ, त्यसै गरी एउटा कुनै न कुनै एउटा माध्यम बनाएर, एउटा अवधारणा बनाएर, एउटा प्रोजेक्ट बनाएर प्राइभेटलाई पनि जसरी हामी कहाँ खोप सेवा चाहिँ राज्यले चाहिँ हामीले स्वीकृति गरेपछि राज्यले खोप सेवा निःशुल्क दिनको लागि हामीलाई भ्याक्सिन उपलब्ध गराउँछ, त्यसै गरी अरू कुरामा पनि जस्तो स्टाफमा हुनसक्छ, इक्विपमेन्ट ल्याउने कुराहरूमा हुनसक्छ, हरेक कुरामा राज्यले एउटा सहुलियत गर्न सक्छ र जनतालाई सस्तोभन्दा सस्तो र गुणस्तर सेवा दिनलाई र अनुगमन बढाउन पनि सक्छ।
सहुलियत गर्न सक्छ।
त्यो चिज छैन।
र अब यहाँले नाम राख्नुभएको छ हेल्पिङ हेल्थ पोलिक्लिनिक, यहाँको तपाईँ एमडी अर्थात् म्यानेजिङ डिरेक्टर हुनुहुन्छ।
हजुर।
यो नाताले पनि तपाईँले भन्नै पर्छ होइन? अब नाम राख्नुभएको छ हेल्पिङ हेल्थ पोलिक्लिनिक, हेल्प त गर्नु नै भयो होला होइन? हामी पनि हेर्न सक्छौँ, हामी पनि जान सक्छौँ होइन? तर तपाईँले दिनुभएका सेवाहरू चाहिँ के कस्ता छन् त्यो भनिदिनुहोस् न।
हामीले लगभग तपाईँलाई सेवाको विषयमा भन्नुपर्दा 17-18वटा सेवा हामीसँग छ, जस्तो जनरल सर्जरी, नाक कान घाँटी, physiotherapy, endoscopy, ultrasound, digital x-ray, चाहिँ फुल्ली अटोमेटिक ल्याबोरेटरी, त्यसै गरी चाहिँ त्यही पोलिक्लिनिकभित्रै औषधि पसल होइन, अनि त्यसपछि इसिजी होइन, यी सारा चिज हामीले सेवा दिएका छौँ। र यसमा हामीले पार्टिकुलर एक दुईवटा केसमा हामीले के गरेका छौँ भने जस्तो हामी कहाँ सुगर परीक्षण गर्न कोही आउनुभयो भने हामीले 30 रुपियाँ मात्र राखेका छौँ। के हो त हेल्पिङ? केही त हुनु पऱ्यो नि त, नाम हेल्पिङ।
अन्यन्त्र 60 रुपियाँ छ भनेदेखि तपाईँले 30 रुपियाँ राख्नुभएको छ।
30 रुपियाँमा हामी 30 रुपियाँमा, र काहीँ पनि प्राइभेटमा अहिले जानुहोस्, म दावाका साथ भन्छु 30 रुपियाँमा सुगर चेक हुँदैन, मधुमेहको चेक 30 रुपियाँमा हुँदैन। हामी गर्छौँ र हामी गरिराखेका छौँ। र तपाईँको टेलिभिजन मार्फत हामी आह्वान गर्छौँ, आउनुहोस्, हामी क्वालिटी रिपोर्ट दिन्छौँ। यसको अर्थ यो होइन कि क्वालिटी नभएर 30 रुपियाँ गरेको होइन, हामी क्वालिटी रिपोर्ट दिन्छौँ र काम गर्नको लागि मात्र हामीले चाहिँ त्यो 30 रुपियाँ राखेका हौँ।
नाम अनुसारको काम गर्नुहुन्छ,
र अर्को हामीले अवधारणा एउटा के लिएका छौँ अहिले भर्खर भने 65 इयर्सभन्दा माथिका बुवा आमाहरूलाई चाहिँ नागरिकता हामीले अनिवार्य गरेका छौँ, निःशुल्क ओपिडी सेवा, उहाँहरूलाई निःशुल्क ओपिडी सेवा जो डायबिटिज र थाइरोइड सम्बन्धीका पेसेन्टहरू हुनुहुन्छ कुनै पनि शुल्क लाग्दैन।
कुनै पनि शुल्क लाग्ने छैन।
र त्यसपछि अरू इन्भेस्टिगेसनमा जुन हामीसँग जे रेट छ त्यो भएको रेटमा पनि 50% डिस्काउन्ट भनेपछि हामीले यो किन गरेको भने लगभग 65 इयर्स कटिसकेपछि ती आमा बुवाहरूमा के हुँदो रहेछ भने कोहीका कसैको त राम्रै होलान्, छोराहरूले नहेर्ने अथवा चाहिँ पैसाहरू कम हुने अथवा चाहिँ कहाँ निःशुल्क छ त्यहाँतिर भौतारिने, यी यस्ता कुराहरू चाहिँ बजारमा देखिएको कारणले गर्दाखेरि अथवा नेपालको सन्दर्भमा त्यो देखिएको कारणले गर्दाखेरि हामीले चाहिँ एक खालको सेवाको भावले यी 65 इयर्सभन्दा माथिका बुवा आमाहरूलाई एउटा लगानी गरौँ भन्ने हिसाबले हामीले यो सञ्चालन गरेका छौँ। र त्यसमा थप अर्को पनि छ, हामीले हेल्पिङ हेल्थ क्लब भन्ने हामीले एउटा चाहिँ क्लबको निर्माण गरेका छौँ, जुन क्लबमा निःशुल्क मेम्बर बन्न पाइन्छ। त्यो जुनसुकै एजका छ, जुनसुकै एजका उमेरकाले पनि त्यसमा मेम्बर बन्न पाए।
त्यो बनिसकेपछि के छ त त्यसको प्रावधानहरू?
मेम्बर बनिसकेपछि हामीले औषधिमा 7 देखि 10% छुट, त्यसपछि लिएर हरेक इन्भेस्टिगेसनमा 15% डिस्काउन्ट, हाम्रो भएको रेट त्यसै सस्तो छ हामी कहाँ, र त्यसमा पनि 15% डिस्काउन्ट, र ओपिडी टिकटमा समेत हामीले भएको हाम्रो रेटमा पनि 15% डिस्काउन्ट हामीले गरेका छौँ। डाक्टर हाम्रो बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म एभाइलेबल हुनुहुन्छ।
भनेको जहाँ जस्तोसुकै व्यक्तिहरूले हेल्पिङ हेल्थ पोलिक्लिनिकको क्लबमा चाहिँ जोइन गर्न
क्लबमा जोइन गर्न सक्नुहुन्छ, फ्रीमा जोइन गर्न सक्नुहुन्छ र यो हामीले दिएको सेवाहरू लिन सक्नुहुन्छ।
अरू के छ अरू थप विशेष तपाईँको सेवाहरू?
हामी कहाँ थप सुरक्षित गर्भपतन सेवा पनि छ। जस्तो चाहिँ राज्यले एउटा नीति बनाएको छ, 3 महिनासम्मको के अरे चाहिँ गर्भलाई चाहिँ यदि लिगल्ली हिसाबले उहाँहरू हुनुहुन्छ भने त्यो चाहिँ हामीले सुरक्षित गर्भपतन सेवा पनि राखेका छौँ। प्लस अर्को हाम्रो चाहिँ स्त्री रोग सम्बन्धी डाक्टर साहबहरू, हामी कहाँ पुरानो डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूबाट पनि स्त्री रोग सम्बन्धी पनि हाम्रो सेवाहरू छ। र त्यसै गरी हाडजोर्नी तथा नसारोग सम्बन्धीको पनि हामी कहाँ डाक्टर साहबहरू हुनुहुन्छ, जसले गर्दाखेरि सफल हामीले उपचार गर्छौँ। त्यसै गरी फिजियोथेरापी त छँदैछ, अहिले पनि मैले भनिसकेँ, फिजियोथेरापी पनि हाम्रो एउटा अहिले नेपालमा यो हाड जोर्नी सम्बन्धी चाहिँ विशेष किसिमको एक खालको बुढाबुढीमा अथवा उमेर गइसके पछाडि एक खालको चाहिँ हाड जोर्नीको समस्या धेरै एउटा विकरालको अवस्थामा आइरहेको छ। त्यसलाई मध्यनजर गर्दै त्यो सँगसँगै ओपिडी सँगसँगै फिजियोथेरापी पनि राख्नुपर्छ है भन्ने एउटा दिशाबोध भयो र हामीले त्यो पनि एउटा गरेका छौँ। र यसै गरी बिस्तारै बिस्तारै यसको सेवाहरू बढाउने र कम मुनाफा कम लिने र सेवा बेसी दिने कुरामा हामी अगाडि बढिरहेका छौँ।
अहिलेसम्म यहाँहरूले अब यति धेरै सेवा दिइरहनु भएको छ, त्यो पनि हेल्पिङ हेल्थ पोलिक्लिनिकमा नाम अनुसारको काम छ भनेर चाहिँ यहाँले बताइदिनु भयो होइन? अनि के कति बिरामीहरूको चाहिँ यहाँले सफल उपचार गराएर पठाउनु भयो त?
हामी कहाँ तपाईँको चाहिँ लगभग यो सेवा विस्तार विशेष गरी वैदेशिक रोजगारको क्षेत्र हाम्रो अलरेडी नै थियो, जो चाहिँ वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्थ्यौँ र त्यसको त हाम्रो निरन्तरता छँदैछ, जो हामीले लगभग चाहिँ लाखौँ भनौँ न अब चाहिँ हजारौँजनालाई चाहिँ हामीले चाहिँ सफल सेवा दिएर हामीले पठायौँ। र अब रह्यो यो चाहिँ यो पाटो चाहिँ जुन बिरामीको पाटोमा चाहिँ हामीले विभिन्न किसिमका क्याम्प गऱ्यौँ, जस्तो चाहिँ के अरे चाहिँ ओपन एउटा सेक्टरमा चाहिँ स्वास्थ्य हेल्थ क्याम्प गऱ्यौँ, जहाँ हामीले चाहिँ पहिलो क्याम्पमा लगभग 200-300 बिरामीलाई हामीले निःशुल्क उपचार गऱ्यौँ। त्यसपछि दोस्रो क्याम्प हामीले स्त्री रोग सम्बन्धी गऱ्यौँ, त्यसमा पनि हामीले चाहिँ लगभग चाहिँ 100जनाभन्दा बेसी आमा बुवा के अरे महिलाहरूलाई स्त्री रोग सम्बन्धीको चाहिँ उपचार सफल उपचार गऱ्यौँ। त्यसै गरी हामीले हाड जोर्नीको पनि क्याम्प गऱ्यौँ। हाड जोर्नीमा हामीले 100भन्दा बेसी चाहिँ आमा बुवाहरूलाई हामीले सफल उपचार गऱ्यौँ, निको पारिसक्यौँ।
निको पारिसक्नु भएको छ।
अब यसको अर्थ रोगमा आएपछि सबै रोग फेरि चाहिँ निको, सबै रोग ठ्याक्कै अब दीर्घकालीन रूपमै निको हुने भन्ने हुँदैन, ट्रिटमेन्ट गरिरहनु पर्ने अवस्थाका रोगहरू पनि हुन्छन्। त्यस्ता बिरामीहरू फलोअपमा आइरहने क्रम पनि छ र हामीले यो हिसाबले गरेका छौँ। अर्को इन्भेस्टिगेसनमा हामी एकदम चाहिँ क्वालिटीमा छौँ, त्यसले गर्दा हामी कहाँ सबै डाक्टरहरू सबै जुन अहिले सेवा जुन जुन सेवा हामीले मैले व्यक्त गरेँ ती सेवाहरूमा त्यही विषयगत डाक्टर साहबहरू हुनुहुन्छ जो चाहिँ निपुण हुनुहुन्छ, उहाँहरूले राम्रोसँग सेवा दिनुभएको छ, जसले गर्दा बिरामीहरू चाहिँ ठिक भएर खुसी हुनुभएको अवस्था चाहिँ छ।
अब विशेष चाहिँ कस्ता कस्ता खालका बिरामीहरू चाहिँ तपाईँको यो हेल्पिङ हेल्थ पोलिक्लिनिकमा आउने गरेका छन्, त्यो पनि त तपाईँलाई चाहिँ एउटा खाका होला होइन? विशेष चाहिँ कस्ता रोगीहरू आउँदछन्?
अब यस्तो छ हेर्नुहोस्, विशेष त सबभन्दा हामी कहाँ आइरहेको चाहिँ डायबिटिज, थाइरोइड अहिले एउटा एक खालको सहरी इलाकामा एकदम चाहिँ विकराल अवस्था नै छ। डायबिटिज र थाइरोइड सम्बन्धीको चाहिँ पेसेन्टहरू हामी कहाँ आइरहनु भएको छ। हामीले त्यसको सफल उपचार पनि गरेका छौँ। हामी कहाँ डाक्टर साहबहरू एकदम विज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, त्यही सम्बन्धीकै डाक्टर साहबहरू हुनुहुन्छ। र त्यसपछि बच्चाको विशेष गरी बच्चाले रोइदिन्छ, उनीहरूलाई के रोग लाग्यो भन्ने कुराहरू चाहिँ थाहा हुँदैन, भनेपछि उहाँहरूलाई त पेडाट्रिक डक्टरै चाहियो। हामी कहाँ त्यस्ता डाक्टर साहबहरू हुनुहुन्छ जसले सफल उपचार गर्नुभएको छ बच्चाहरूको विशेष छ। जस्तो भ्याक्सिनेसन कार्यक्रम राज्यले गभर्मेन्टले दिएको भ्याक्सिन फ्रीमा पनि हामी दिन्छौँ, राज्यले भ्याक्सिन उपलब्ध गराइदिन्छ हामीलाई र हामीले पब्लिकमा रहेका बालबच्चालाई फ्रीमा हामी दिन्छौँ। यी कुराहरू एउटा के अरे चाहिँ प्रभावकारी रूपमा गइरहेको अवस्था छ। अर्को हाम्रो ग्यास्ट्रिकले जुन लगभग लगभग ग्यास्ट्रिक नहुने अहिले नेपाली नै छैन भन्दा पनि हुन्छ र त्यो सम्बन्धी हाम्रो इन्डोस्कोपी सहितको व्यवस्था छ र ग्यास्ट्रोलोजिस्ट हुनुहुन्छ हामी कहाँ, एकदम अनुभवी र चाहिँ राम्रो डाक्टर साहबहरू हामी कहाँ हुनुहुन्छ, जो सफल उपचार हामीले गरेका छौँ। लगभग 100-200 जना पेसेन्टलाई हामीले सफल उपचार गरेका छौँ र हाड जोर्नीको त्यसै गरी गरेका छौँ। र अरू तपाईँको चाहिँ विशेष गरी हामी कहाँ आउने चाहिँ जस्तो ज्वरो आयो होइन, अनि त्यसपछि लाएर चाहिँ अर्को तपाईँको झाडा पखाला लाग्यो होइन, उनीहरू त्यस्तो केसमा चाहिँ हस्पिटल तुरन्त दौडिने भन्दा हामी कहाँ आउँछन्।
भनेको साधारण केसदेखि सिरियस केससम्म यहाँहरूकोमा आउने गरिन्छ।
अब सिरियस त नभनौँ कि सिरियस भनेको आइसियुमा जाने सबैलाई बुझिन्छ होइन। आइसियु हामीसँग छैन, हाम्रो पोलिक्लिनिक हो। हामी राति राख्दैनौँ, बिहान 7 बजीदेखि 8 बजीसम्म मात्र खुल्छ र हामीले डे केयरसम्म हाम्रो स्टाफ नर्स हुनुहुन्छ र डे केयरसम्म हामी गर्छौँ, जसले गर्दाखेरि जसलाई भेन ओपन गरेर आइभी चलाउनु पर्ने र एकदम डिपमा एन्टिबायोटिक दिएर हस्पिटल पुऱ्याउनु नपर्ने त्यस्ता किसिमका बिरामी चाहिँ सफल उपचार भएर तपाईँको चाहिँ घर फर्केको अवस्था छ।
विशेष डे केयर भनेर बुझौँ होइन त?
एकदम एकदम एकदम।
र भावी योजना पनि त होला यहाँहरूको, के छ यो हेल्पिङ हेल्थ पोलिक्लिनिकको?
अब सबभन्दा त हाम्रो हेल्पिङ हेल्थको हेल्दी लाइफ ह्याप्पी फ्यामिली, जब लाइफ हेल्दी हुन्छ स्लोगन र फ्यामिली ह्याप्पी हुन्छ, नत्र हुनेवाला छैन।
यो स्लोगन?
हेर्नुहोस्, जीवन स्वस्थ छैन भने कोही पनि सुखी हुनेवाला छैन। त्यसलाई नारा दिएर हाम्रो विशेष जोड चाहिँ के छ भने तपाईँको चाहिँ स्वास्थ्यमा पहिले चेतना जागृत हुनु पर्यो, पहिले अवेरनेस हुनु पर्यो पब्लिकमा, जो कि तपाईँको सामान्य समस्या हुनासाथ यस्ता किसिमका हेल्थ इन्स्टिच्युटमा पब्लिकको पहुँच पुगोस् र उनीहरू हस्पिटलमा गएर चाहिँ रोग एकदम चाहिँ दयनीय अवस्थामा भइसकेपछि, पेसेन्टको अन्तिम अवस्थामा भइसकेपछि हस्पिटल जाने अवस्था नपरोस् भन्ने हिसाबले एक खालको अवेरनेस हामी जगाउँछौँ। हाम्रो अब भावी योजना अवेरनेस जगाउने कार्यक्रम हामीले ल्याउँदैछौँ। त्यसै गरी जो चाहिँ अपाङ्ग, गरिब, त्यसपछि वृद्ध वृद्धाहरू छन्, उहाँहरूलाई विशेष किसिमको चाहिँ सेवा जो कि कम पैसामा गुणस्तरीय सेवा दिनलाई हामी तल्लीन लाग्छौँ। र त्यसै गरी हामी के गर्छौँ भने यसलाई सेवा विस्तार गर्दै लैजाने र पछि हामीलाई महसुस भइसके पछाडि र पब्लिकलाई चाहिँ एक खालको चाहिँ सेवा अब बढाउनुपर्छ है भन्ने भएपछि र विश्व बजारमा चाहिँ देखिएका विभिन्न इक्विपमेन्टहरू चाहिँ भित्राएर र गुणस्तरको सेवा थप्दै लैजाने योजना छ।
यहाँहरूको योजना छ। र माधव गौतम, हेल्पिङ हेल्थ पोलिक्लिनिकको एमडी है, यहाँसम्म आउनुभयो, यति कुराकानी हामीले चाहिँ गर्न पायौँ, हाम्रा दर्शकहरूलाई चाहिँ सुनाउन पायौँ।
हजुर। हजुर।
हामी अन्तिम अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ भनेदेखि हामीलाई यो समय हेरिरहनुहुने जो दर्शक हुनुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ भनेदेखि भन्न सक्नुहुन्छ।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सर्वप्रथम त नमस्कार। यहाँहरूले जुन हामी कहाँ हेल्पिङ हेल्थ पोलिक्लिनिक जस्तो नाम छ त्यस्तै सेवा छ, एकचोटि सेवा लिने कष्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै पनि कुराहरू हामी कहाँ हुने सेवाबाट चाहिँ एउटा चाहिँ राम्रो सेवा रहेछ है भन्ने बनाएरै हामी पठाउँछौँ, त्यो फिलिङ गराएरै हामी पठाउँछौँ। त्यसले गर्दा हामी कहाँ चाहिँ विशेष गरी अहिले मैले भनिसकेँ, आमा बुवाहरू जो 65 वर्ष कटेको हुनुहुन्छ, भर्खर हामीले योजना ल्याएको छौँ, निःशुल्क, उहाँहरूलाई निःशुल्क छ।
उहाँहरूलाई निःशुल्क छ।
तपाईँको कार्यक्रम मार्फत यदि उहाँहरूले फोन नम्बर टिप्न चाहनुहुन्छ भने फोन नम्बर पनि म भनिदिन्छु, जस्तो 4417716 र 4419591।
के छ के मोबाइल नम्बर दिन सक्नुहुन्छ?
मोबाइल नम्बर 98510
98510 69691 भनेको जो आमा बुवा यो समय हेरिरहनु भएको छ, जो दाजुभाइ तथा दिदीबहिनीहरू हेरिरहनु भएको छ, यदि हेल्पिङ हेल्थ पोलिक्लिनिकको सेवा लिन चाहनुभयो भनेदेखि नम्बर रहेको छ सिधा सम्पर्कका लागि 9851069691 691 भनेको 9851069691 यो नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
69691 691 1। हजुर, एक एकदम। र हाम्रो चाहिँ फेसबुक पेज पनि उहाँहरूले हेर्न सक्नुहुन्छ, हाम्रो वेबसाइट पनि उहाँहरूले हेर्न सक्नुहुन्छ हाम्रो सेवा सम्बन्धी।
हस्,
र हामीले अहिले 65 वर्ष कटेकोलाई मैले विशेष जोड तपाईँका पटक पटक दिइरहेको छु, 65 वर्ष कटेको चाहिँ आमा बुवाहरूलाई चाहिँ निःशुल्क सेवा हुनाले जो कोही पनि आएर सेवा लिन सक्नुहुन्छ। हामी निःशुल्क सेवा दिन्छौँ, इन्भेस्टिगेसनमा 50% डिस्काउन्ट छ।
यसका लागि सम्पर्क नम्बर यहाँले छोड्नु भएको छ 9851069691।
691 अनि 441 7716। यदि मोबाइल कहिलेकाहीँ उठेन भने 4417716।
44177।
अर्को नम्बर रहेको छ 4419591।
यसमा कन्ट्याक्ट गरेर सेवा लिन सक्नुहुने भयो।
लिन सक्नुहुन्छ।
हस्, यो समय यहाँले छुट्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माधव गौतम, जो चाहिँ हेल्पिङ हेल्थ पोलिक्लिनिकका एमडी हुनुहुन्थ्यो। हेल्पिङ हेल्थ पोलिक्लिनिक कस्तो संस्था हो र के कस्ता सेवाहरू दिँदै आइरहेको छ भन्ने विषयमा चाहिँ हामीले यहाँ चर्चा परिचर्चा गऱ्यौँ। उहाँले हेल्पिङ हेल्थ पोलिक्लिनिकको विषयमा चाहिँ यहाँ जानकारी गराइदिनु भयो र आजको लागि लेट्स टकको समय पनि लगभग सकिनै लागिसकेको छ। अर्को हप्ता कुनै न कुनै क्षेत्रमा रहेका एक विशेष व्यक्तिको कुराकानी हामी जोड्ने नै छौँ। आजको लागि लेट्स टकको समय यति नै। म सचिन दाहाल पनि बिदा हुन्छु। नमस्ते।